सेतीदेवीलाई ऐना चढायो भने यात्रा सफलता हुन्छ, राम्रो फलिफाप हुन्छ, आफ्नो सोचेको काम पुरा हुन्छ।
हजुर।
यहाँ मुनि पँधेरो पानी छ। यहाँ मुनि तल के अरे अप्ठ्यारामा बस्नु भएको छ। अहिलेसम्म थान बनाएको छैन। अहिलेसम्म हामीले अलिकति गाह्रो सखारेको छौँ। जुन मेन देउता तल हो।
धुपहरू, अमित शरीरहरू, यसै अब माट धुपहरू, अनि बत्ती बालिन्छ, अनि फुलपातीहरू नैवेद्यहरू चढाइन्छ।
हजुर। भनेपछि दिनकै
यहाँको मेन देउता भनेको चाहिँ महाकाली, रक्तकाली, सेतीदेवी, यी एउटै दिदी बहिनी हुन्। यो ऐनाहरू राख्ने भनेको हाम्रो यहाँ एउटा के अरे 17जना अगाडि पल्ट्यो पहिला, यहाँ हाम्रो 43जनाको हाम्रो त्यहाँ पल्ट्यो, 3जनाको हाम्रो त्यहाँ पल्ट्यो।
नाम
अनि सवारी साधनहरूलाई राम्रो होस् भन्नको लागि राखेको। एकदम राम्रो पूजा गर्नलाई शनिबार, सोमबार, बिहिबार, अरू बार चाहिँ जतिखेर पनि हामीले हुन्छ।
पूजाआजा गर्नको लागि।
अब हिँडिसकेपछि मान्छेलाई हतार हुन्छ, धारा आउन नसक्ने व्यक्तिलाई हामीले के अरे हुन्छ पूजा गर्नु, आउनु जानु भनिरहेको छ खाना खाएन।
दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, यतिखेर भने हामी सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा पर्ने बिपी राजमार्गमा रहेको यो सेतीदेवि माईको मन्दिरमा आइपुगेका छौँ र यहाँनिर हामीसँग सेतीदेवि माईको विषयमा कुराकानी गर्नको लागि चाहिँ पुजारी बा हुनुहुन्छ यहाँनिर। र विशेष गरी चाहिँ यहाँनिर आउने, यहाँ यो बाटो हुँदै ओहोरदोहोर गर्ने विभिन्न भक्तजनहरू र सवारी चालकहरूदेखि लिएर धेरैले चाहिँ यहाँनिर आफ्नो सवारी साधनको नाम चाहिँ ऐनामा लेखेर यसरी भित्ताहरूमा टाँस्नु भएको छ र यहाँनिर हजारौँ यस्ता ऐनाहरू छन्। यो विषयसँग सम्बन्धित रहेर हामी यहाँको पुजारी बासँग कुराकानी गर्न गइरहेका छौँ। बा नमस्कार,
नमस्कार हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
नीलप्रसाद आचार्य।
नीलप्रसाद आचार्य। हजुर यहाँको पुजारी हुनुहुन्छ।
हजुर।
कति भयो तपाईँ यहाँ पुजारीको रूपमा काम गर्न थाल्नुभएको?
5 वर्ष भयो हजुर।
5 वर्ष भयो। ए, योभन्दा अगाडि चाहिँ को हुनुहुन्थ्यो?
कोही पनि बस्नु भएको छैन।
कोही पनि बस्नु भएको थिएन। तपाईँ चाहिँ 5 वर्षदेखि निरन्तर पुजारीको रूपमा रहिरहनु भएको छ।
हजुर।
यो सेतीदेवि माईको यो चाहिँ उहाँको शक्तिको बारेमा चाहिँ के बताइदिनुहोस् न।
सेतीदेवी माईलाई सेतीदेवी, रक्तकाली, थारादेवी, महाकाली, गणेश भोलेनाथ, शिवजी, भोलेबाबा, विश्वकर्मा बाबा र थारादेवी सबै देवतालाई उमारेर ऐना चढाउने प्रस्ताव राख्यो।
हजुर
2068 सालबाट ऐना चढाइयो। र अनि सेतीदेवीलाई ऐना चढायो भने यात्रा सफलता हुन्छ, राम्रो फलिफाप हुन्छ, आफ्नो सोचेको काम पुरा हुन्छ भनेर, आफूले मनले आँटेको काम पुरा हुन्छ भनेर शक्ति हुनुहुन्छ सेतीदेवीमा।
हजुर,
उहाँलाई सेवा गर्यो भने सबैको रक्षा हुन्छ भनेर भगवान्लाई चढाएको हो। भण्डार त्रिशुलहरू चढाइन्छ, अनि स्वभावे तिलहरू चढाइन्छ, चुनापुटो धावरहरू चढाइन्छ।
टिका लगाइदिनुहोस्। अच्छा, यहाँनिर धेरै चाहिँ भक्तजनहरू चाहिँ यहाँ भनौँ न दर्शन गर्न आउनुभएको छ। टिका लगाइदिनुहोस् उहाँहरूलाई, टिका लगाइदिनुहोस्।
जय सेतीदेवी मा।
त्यो मात्रै छ।
प्रसाद लिनु, प्रसाद।
दिदी, दिदी प्रसाद, प्रसाद। तपाईँ बिहान कति बजीदेखि बस्नुहुन्छ?
बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म बसिन्छ। अनि हामी दुईजना पालो पालो भएर बस्छौँ, गुरुआमा र म।
कति बजीसम्म बस्नुहुन्छ? हजुर हजुर।
म बिहान 6 बजीबाट 12 बजी, 11-12 बजीसम्म।
ए, तपाईँ चाहिँ बिहान 6 बजीदेखि 12 बजीसम्म बस्नुहुन्छ।
अनि त्यसपछि अनि गुरुआमा आउनुहुन्छ।
त्यहाँ दिउँसो पनि बस्नुहुन्छ गुरुआमा? कति बजीसम्म बस्नुहुन्छ उहाँ चाहिँ?
6 बजीसम्म
बेलुका 6 बजीसम्म। ए, भनेपछि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ यो मन्दिर यहाँ खुल्लै रहन्छ।
खुल्लै रहन्छ।
अनि कतिका आउँछन् यहाँनिर चाहिँ दर्शन गर्नेहरू?
आउनुहुन्छ। पहिला पहिला त मन्दिर त बनाउन खाने त्यति बेला हुँदैन थियो, त्यही 100-150जना आउनुहुन्थ्यो।
हजुर,
अहिले 500, अहिले हजारै पुग्छ, नभए 500 600जना आउनुहुन्छ।
दिनकै त्यति आउनुहुन्छ है। अनि यो चाहिँ सेतीदेवि माईको एउटा किंवदन्ती भनौँ न, यो विश्वास चाहिँ के रहेको छ, आस्था विश्वास के रहँदै आएको छ, बताइदिनुहोस् न।
सेतीदेवि मालाई राम्रो सेवा गर्यो भने उहाँले राम्रो रक्षा गर्नुहुन्छ, सबैको देशवासी जनताहरूको रक्षा गर्नुहुन्छ उहाँले भनेर पूजापाठ नरिवल फलफुलहरू चढाइन्छ, अनि अमित चढाइन्छ, धुपहरू,
जस तपाईँले दिनकै दैनिकी पूजा विधि चाहिँ के के गर्नुहुन्छ यहाँ?
त्यही हो।
यहाँ पैसा चढाइदिनु।
अब धुपहरू अमित शरीरहरू यसै अब बाटा धुपहरू अनि बत्ती बालिन्छ, अनि फुलपातीहरू नैवेद्यहरू चढाइन्छ,
हजुर, भनेपछि दिनकै, ए भनेपछि दिनकै पूजाआजा गरिन्छ।
दिने हुन्छ।
दिनकै दर्शन गर्न आउने त भयो, विशेष गरी कुन दिन यो समय यो समयमा चाहिँ यो बारमा भनौँ
यो बार ऊ बार छैन हजुर, यहाँ सधैँभरि यति भइरहन्छ,
कुनै त्यस्तो पर्व पारेर त्यस्तो चाडहरू लाग्ने जस्तो केही छ?
पर्व केही छैन, सधैँभरि
शनिबार र
त्यस्तो मेलाहरू लाग्ने?
शनिबार र बिहिबार,
बिहिबार दर्शन गर्न मिल्छ तल थानमा भन्नु न।
शनिबार र बिहिबार अनि सोमबार तल थानमा पूजा गर्न मिल्छ।
सोमबार तिन बार
तिनवटा बार चाहिँ एकदम उत्तम हो।
यहाँको मुख्य
सोमबार र बिहिबार अनि शनिबार चाहिँ उत्तम हो।
यहाँ चाहिँ यो यहाँ आवजात गर्ने मान्छेहरूलाई चाहिँ दर्शन गर्न सजिलो होस् भनेर यहाँ राखेको। यसको मुख्यद्वार चाहिँ तल हो मेन चाहिँ।
मिल्छ तल
मेन तल
ए कति तल छ?
यहाँ तल।
यहीँ मुनि सिधा यहीँ मुनि हो।
ए अनि मान्छे हजुर,
अप्ठ्यारामा बस्नु भएको छ, अप्ठ्यारो ठाउँ छ। अनि यहाँ
ए ल टिका लाउनु।
अनि सजिलालाई यही ठाउँमा गरेका हुन्।
हजुर,
तल के अरे तल मेन देउता
ए
33 कोटी देवीहरू हुनुहुन्छ यहाँ। मेडो दिन्छु भनेलाई मेडो दिन नि पाइन्छ, नरिवलमा चढाउँछु भनेलाई नरिवलमा चढाउनु मिल्छ, आफ्नो इच्छाको कुरो हो क्या।
ए
दुवैजनाले चढाउ, दुवैजनाले।
मानिसहरूले चाहिँ यो ऐनामा यो आफ्नो बाइकको अथवा सवारी साधनको नम्बर लेखेर चाहिँ अनि यहाँ राख्छन्। यसको चाहिँ के कारण हो?
यो आफ्नो सबै सानो नष्ट नहोस्, बानी यस्तो नहोस् भनेर भगवान्लाई चढाएको।
ए ए हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम यज्ञबहादुर आचार्य,
यज्ञबहादुर आचार्य। तपाईँ यो श्री सेतीदेवि माईको चाहिँ यहाँ के हुनुहुन्छ तपाईँ?
म बडार कुमार गर्ने मान्छे हो।
सरसफाइ गर्नुहुन्छ तपाईँ यहाँनिर?
यहाँको अहिले म यहाँ माथिको लागि सरसफाइ गर्छु, तलको लागि पुजारी हो यहाँको।
हजुर, ए तलको लागि चाहिँ पुजारी हुनुहुन्छ है तपाईँ। यहाँबाट कति तल छ यो माईको?
यही यो सालको बोट सिधा मुनि छ, यहाँ मुनि 15 पानी छ, यहाँ मुनि तल के अरे अप्ठ्यारामा बस्नु भएको छ।
हजुर,
अहिलेसम्म थान बनाएको छैन, अहिलेसम्म हामीले अलिकति गाह्रो सखारेको छौँ। जुन मेन देउता तल हो।
मेन देवता चाहिँ तल।
हजुर,
यहाँ चाहिँ अहिले राख्नुको चाहिँ त्यस्तो कारण के छ?
यहाँ शाखा यो गाडीको लागि भक्तजनहरूलाई सजिलो होस् भन्नको लागि राखेको हो।
ए यहाँ चाहिँ के छ यो तपाईँ चाहिँ तल यी पुजारीको रूपमा रहनुभएको कति वर्ष भयो?
भयो, म त पुजारी रूपमा बसेको 7-8 वर्ष भयो।
7-8 वर्षै भइसक्यो। अनि के छ यो सेतीदेवि माईको चाहिँ किंवदन्ती भनौँ, विश्वास आस्था के रहेको छ?
अहिलेसम्म हामीलाई त एकदम राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ, सबैलाई राम्रो भइरहेछ अहिलेसम्म। यहाँको मेन देवता भनेको चाहिँ महाकाली, रक्तकाली, सेतीदेवी, यी एउटै दिदीबहिनी हुन्। यहाँनिर जम्मा 7 दिदीबहिनीले कता कता छरिएका हुन्। यिनै के अरे तिनवटा हामीले यहाँ 33 कोटी हामी अरू सबै मिलाएर गर्छौँ पूजा गर्दाखेरि। हाम्रो यहाँको एकदम अप्ठ्यारो भएको छ। अब हामी यसलाई बनाउँदैछौँ, हामी बनाउँछौँ पनि, यति पनि बनायौँ, बत्ती पनि हाल्यौँ, हामी अरू पनि बनाउँदैछौँ यसलाई।
मन्दिरको समितिहरू कोही हुनुहुन्छ? मन्दिरको समिति बनाउनु भएको छ?
मनोज श्रेष्ठ छ अध्यक्ष गरेछ
ए समिति नै गठन गर्नुभएको छ तपाईँहरूले। समितिबाट के कस्तो साथ सहयोग पाउनु भएको छ? भनेपछि के कस्तो कामहरू भइरहेछ?
समितिबाट। अहिले समितिबाट गरे बत्ती हाले, यति यो बनाए, यहाँ बाटो लग्यौँ हामीले तल भक्तजनहरूलाई हिँड्नलाई गाह्रो भने बाटो लग्यौँ, बाटो सजिलो बनाएको छौँ हामीले।
अहिले सजिलो छ बाटो?
हामी अब गाडीको बाटो पनि हामी लाँदैछौँ।
अनि
हामीलाई यहाँ अहिले के अरे गाउँपालिकाले उसले चुनावले गर्दाखेरि हामीलाई दिएन, नदिएको हुनाले हामीले लगेको छैन, हामी त्यो बाटो पनि पुर्याउँदैछौँ।
ए अनि यहाँको जनप्रतिनिधिहरूले कस्तो साथ सहयोग गर्नुभएको छ?
यहाँको जनप्रतिनिधिहरूले गर्न सक्नु भएको छैन, सबै गरिब बसेको कारणले गर्दाखेरि अहिले हामीले के अरे समितिबाट यहीँको पैसा उठाएर हामीले गरेका छौँ।
यहाँ जनप्रतिनिधि नेताहरूले कतिको चाहिँ चासो देखाउनु भएको छ?
नेताहरूले केही चासो दिनुभएको छैन, नेताहरूले केही चासो दिनुभएको छैन।
छैन? तपाईँहरूले पहल नगरायो कि
हामीले पहल गरे नि उहाँहरू दिन सक्नु भएन।
दिनु सक्नु भएन? व्यवस्था गर्नुभएको भन्ने लाग्यो तपाईँहरूलाई?
हो,
अनि यो एउटा चाहिँ यो ऐनाहरू जसरी राखिन्छ नि, यो चाहिँ के हो, यो पनि बताइदिनुहोस् न। यसरी चाहिँ सवारी साधनको नाम लेखेर।
यो ऐनाहरू राख्ने भनेको हाम्रो यहाँ एउटा के अरे 17जना अगाडि पल्ट्यो पहिला, यहाँ हाम्रो 43जनाको हाम्रो त्यहाँ पल्ट्यो, 3जनाको हाम्रो त्यहाँ पल्ट्यो। अनि सवारी साधनहरूलाई राम्रो होस् भन्नको लागि राखेको, अर्थ यहाँ अर्थ केहीको लागि होइन, यो सवारी साधनको लागि राम्रो होस् भन्नको लागि राखेको हो।
ए, कति पहिलाको घटना हो त्यो चाहिँ?
यो मन्दिर पहिला के अरे उद्घाटन नहुँदाखेरि यो 72 68 सालको हो, 68 सालको घटना।
ए अझ
अनि यहाँ यो बनाउनु भएको चाहिँ 72 सालभन्दा अगाडि 70 68 सालतिर यो बाटो बनाएको। अनि त्यतिखेर यहाँ माग्नुभयो देवीले, मलाई के अरे सहारा राख्नु पऱ्यो, मलाई तल थानमा हेर्नु पऱ्यो, मेरो थानबाट नआएर मलाई बाटो माथिबाट लानुभयो, मैले नराम्रो गर्दिनँ, मलाई राम्रो गर्नुहोस् भनेर यो राखेको हो। यो कम्पनीहरूले बनाएको यो
ए मान्छेहरू दैनिक जसो दर्शन गर्न आउने टन्नै हो।
दैनिक छ अहिले।
कति
राम्रो एकदम राम्रो पूजा गर्नलाई शनिबार, सोमबार, बिहिबार, अरू बार चाहिँ जतिखेर पनि हामीले हुन्छ।
पूजाआजा गर्नको लागि
अब हिँडिसकेपछि मान्छेलाई हतार हुन्छ, धारा आउन नसक्ने व्यक्तिलाई हामीले के अरे हुन्छ पूजा गर्नु, आउनु जानु भनिरहेको छ। खाना खाएन
खुल्लै रहन्छ यो चाहिँ मन्दिर?
खुलै खुलै भन्दा नि पुजारी एकजना भइरहनुहुन्छ यहाँ।
पुजारी एकजना उहाँहरूको रेखदेखमा चाहिँ खुल्लै रहन्छ भनौँ न।
खुलै रहन्छ यहाँ।
कसरी पूजाको विधि के छ यहाँनिर, पूजाआजा गर्ने विधि?
पूजाको विधि भनेको अबिर केसरी, धुप, अगरबत्ती, बाटेको धुप योहरू चढाउने। हामीले मेडो दिनु पर्दाखेरि चाहिँ कालो भटमास, अलिकति रक्सी, अनि मेडो हामी अबिर केसरी, हामी नरिवल, त्यसको लागि हामी मेडो दिन्छौँ यहाँ तल। वर्षको एकचोटि हामीले चाहिँ वर्षको एकचोटि दिन्छौँ हामी। टाढा टाढाको मान्छेले सक्नेले वर्षमा दिन्छन्, नसक्नेले एकचोटि मात्र दिन्छन्। हेर्नु, तिनचोटि चाहिँ पुर्याउनै पर्छ।
ए त्यस्तो बलि चढाउने भन्ने त्यस्तो केही पनि छैन कि के छ?
छ
बलि चढाउने छ?
रक्तकाली महाकाली
ए कुन कुन समयमा बलि दिइन्छ?
शनिबार र सोमबार दिन्छ, जुन महिना दिए पनि हुन्छ। हेर्नु,
के के बलि चढाइन्छ?
एउटा बोको महाकालीलाई बोको, रक्तकालीलाई के अरे पाठी, फट्टेश्वरीलाई भाले,
ए
भाले परेवा दिन सकिन्छ।
भाले हुन्छ, धन्यवाद यहाँलाई।
हस् हस्।
राख्नु अनि एउटा दुइटा
यहीँ पाइन्छ होइन चाहिँ?
ऐना यो निकाल्ने एउटा।
होइन जान्छ राख्नु
होइन, यहाँ किन्नु पाइँदो रहेछ। ल ल हुन्छ,
नाम लेखेर 100 रुपियाँ, यो नाम लेखेर आफ्नो नाम अनि मोटरसाइकल नम्बर, तपाईँको नम्बर।
ल तपाईँले यो